हेलो साथीहरू, मेरो नाम अब्दुल माजिद अन्सारी हो अनि म तपाईहरूलाई आइक्यू पढाउन आएको छु, ठिक छ। अनि सधैँ जस्तै म आज पनि उपस्थित भइसकेको छु, ठिक छ। ल अब मास्टरमा मोड अन गर्दैछु, ठिक छ। ल भने लोकसेवा लड्ने योद्धाहरूमा म एमडी सर तर्फबाट नमस्कार। भने कस्तो छ हालचाल? आशा गर्दैछौ कि तपाई स्वस्थ हुनुहुन्छ होला, तयारीमा मस्त हुनुहुन्छ होला, कि बेइमानी गर्दै हुनुहुन्छ? सुन सुन बेइमानी नगर्नु न बेइमानी। यो इक्जाम जान्छ ढल्केर अनि रुनु पर्छ इक्जामलाई सम्झेर, ठिक छ। त पछि गएर रुनु छैन भने अहिलेदेखि नै तयारीमा मस्त रहनुहोस्, ठिक छ। ल त हिजो हामीले सुरु गरेको थियो जुन वाला
हो हाम्रो गण्डकी प्रदेशको लागि।
यो वाला टाइप 2 सुरु गरेको थियो, जसमा नम्बर अफ लाइन्स इक्वल थियो, ठिक छ। ल के को ल सबैको लागि छ, सबैको लागि IQ for all simple, IQ for all simple, ठिक छ। कल्पना भट्टज्यू आइक्यू फर अल सिम्पल, ठिक छ। ल नम्बर अफ लाइन्स इक्वल थियो हिजो, ल त्यहीबाट सुरु गर्दैछु, ठिक छ। ल टाइप 2 मा के छ कि दुईवटा कुनाबाट रेखा निस्किन्छ, जसरी एउटा यो कुनाबाट र अर्को यो कुनाबाट, अथवा यो कुनाबाट र यो कुनाबाट, अथवा यो कुनाबाट र यो कुनाबाट, ठिक छ। हेर्नुहोस् त यो तिनैको एन्सर सेमै आउँछ, हेर्नमा अलिक फरक फरक छ तर तिनैको एन्सर सेमै आउँछ। याद छ नि हिजो मैले सिकाएको थियो, हामीलाई यो फिगर कस्तो छ त्यससँग मतलब छैन, सिम्पल कुना कतिवटा कुनाबाट रेखा निस्किएको छ, एउटा कुनाबाट दुईटा कुनाबाट, ठिक छ। हेर्नुहोस् त लाइन पनि सेम, मतलब सेम छ, मतलब यहाँबाट एउटा यहाँबाट पनि एउटा। हेर्नुहोस् त यसमा यो कुनाबाट पनि एउटै निस्केको छ र यो कुनाबाट पनि एउटै निस्केको छ। हेर्नुहोस् यो कुनाबाट एउटै रेखा निस्केको छ र यो कुनाबाट पनि एउटै रेखा निस्केको छ। भने यस्तो बेलामा हामीले के गर्थ्यौँ? ल जसरी यसलाई के गर्थ्यौँ हामीले 1 2 भने total triangle equal to यनको cube. त यन कति छ अहिले? टोटल कतिवटा खण्ड छ? 2 भने 2 को होल क्युब, 2 इन्टु 2 इन्टु 2 भने 2 दुना 4, 4 दुना 8 भन्ने 8। यस सबैको पनि 8 8 हुन्छ, ठिक छ। यसमा पनि त्यसै गर्ने 1 2 भने अनि इक्वल कति भइहाल्छ 2 भने 2 को क्युब 8। यसमा पनि 1 2 भने n equal to 2 भइसक्यो भने total triangle equal to n को पावर होल क्युब भने 2 को power whole cube equal to कति भइहाल्छ? 2 को पावर होल क्युब 8। तिनैको एन्सर सेमै हुन्छ, ठिक छ। याद आयो? ल भने याद आयो भने यो गर्नुहोस् त तपाईँ एकैछिन, यो वाला गर्नुहोस् त, गर्नुहोस् छिटो र कमेन्ट गर्नुहोस्। यो रिक्याप भएको हुँदैछ, हिजो क्लासको अलि म रिक्याप गरिदिरहेको छु। ल यो दुवै गर्नुहोस् त र गरेर एकदम एकदम हिजोको भौकालीहरू आज प्रेजेन्ट छैन कि क्या? ल यसलाई छिटो गर्नुहोस् त, गरेर कमेन्ट गर्नुहोस् यसलाई। सिम्पल, यहाँ हेर्नुहोस्, मैले टाइप 2 क्वेसनमा र टाइप 1 क्वेसनमा के फरक हेराएँ? टाइप 1 मा जहिले पनि एउटै कुनाबाट निस्किरहेको थियो नि, तर टाइप 2 मा के छ कि दुईवटा कुनाबाट रेखा निस्किरहेछ, एउटा यो कुनाबाट पनि निस्किरहेछ, अर्को यो कुनाबाट रेखा निस्किरहेछ। अब एउटा अरू कुरा मैले के भने कि नम्बर अफ लाइन बराबर छ, हेर्नुहोस् त, हो यहाँबाट पनि दुईटै र यहाँबाट पनि दुईटै निस्किरहेको छ भने नम्बर अफ लाइन बराबर छ भने हामीले यति बेला के गर्थ्यौँ? सिम्पल 1 2 3 भने n equal to भयो के 3 भने total triangle equal to n को पावर होल क्युब भने 3 को पावर होल क्युब कति भइहाल्छ? 27 भइहाल्छ। जसलाई याद छैन भने उहाँहरूलाई यसरी गर्नु होला, 3 × 3 × 3 भने 3 3 9, 9 3 27 भने यसरी आइहाल्छ 27, ठिक छ। मतलब यो वाला त अब पक्कै गर्नुहोस् त तपाईँ, यसबाट 3 3वटा निस्केको छ। सिम्पल यसमा एकातर्फबाट काउन्ट गर्नु, 1 2 3 4। हेर्नुहोस् त यहाँबाट पनि एउटा दुईटा तिनवटा यहाँबाट यो कुनाबाट निस्केको छ र यो कुनाबाट पनि एउटा दुईटा तिनवटा नै रेखा निस्केको छ। भने जब नम्बर अफ लाइन बराबर हुन्छ, ल आइसक्यो आइसक्यो मेरो एउटा भौकाली अनुदीप सिंहज्यू आइसक्यो। ल एकदम सही जवाब दिनुभएको छ। Total triangle is equal to N को पावर कति क्युब, यहाँ कतिवटा छ एन is equal to 4, चारवटा छ भने एन इक्वल टु 4 भने 4 को होल क्युब डाइरेक्ट तपाईँले याद छ भने लेखिदिनु 64, यदि याद छैन भने 4 गुणा 4 गुणा 4, 4 चौका 16, 16 चौके 64, ठिक छ। ल त यो अलि हिजोको क्लासको अलि रिक्याप भइसक्यो, ठिक छ। एकदम दिपेन्द्र बोगाटीजी एकदम सही छ। ल अब आयो हिजोको होमवर्क क्वेसन, यही त होमवर्क दिएको थिएँ मैले हिजो, यही क्वेसनहरू मैले होमवर्कमा दिएको थिएँ, ठिक छ। ल अब हेरौँ, यो बेला गराइदिरहेको छु, यो तपाईँ गरिहेर्नु, ठिक छ। ल सिम्पल, अब यसमा हेर्नुहोस् त, यो दुवै छोपिदिनुहोस्, केही याद आयो? अहिलेको यो जुन टाइप 2 क्वेसनमा छ नि यही छ, यसैलाई उल्टो गरिएको छ, यसलाई छोप्नुहोस् त, यसरी त उल्टोबाट राखिएको छ भने सिम्पल एउटाबाट यो कुनाबाट पनि एउटा र अर्को कुनाबाट पनि एउटा, मतलब नम्बर अफ लाइन बराबर छ। जब नम्बर अफ लाइन बराबर हुन्छ भने हामीले के गर्छौँ, 1 2 भने हामी कति भयो 2, भने टोटल ट्रायङ्गल कसरी निकाल्छौँ हामीले, 2 को होल क्युब भने कति आयो 8, मतलब यो छोपिदिनु, यो यसलाई नहेर्नुहोस्, यो मात्र हेर्नुहोस्, यसले कति दिन्छ 8 दिइदिन्छ, यसले दिइदिन्छ 8, ठिक छ। अब हेर्नुहोस्, यसलाई छोप्नुहोस्, यसलाई छोप्नुहोस् त, के हेऱ्यो, यो वाला हेऱ्यो, यो वाला अलि मतलब यो थिचिएको, मतलब थिचिएको छ अलि, त्यसले कति दिन्छ 1 2, 1 2 जोडिएर 3 भने यसले दियो 3, भने यसलाई अब छोपिदिनुहोस्, यो सबै छोपिदिनुहोस्, फेरि केही हेऱ्यो, एकदम हेऱ्यो कति 3वटा, यसले पनि दिइदिन्छ, ठिक छ। अब हेर्नुहोस्, यो वाला टुक्रालाई एकातिर, यो वाला टुक्रालाई एकातिर र एकैछिन यो वालालाई एकातिर हामीले टुक्रा टुक्रा गर्यौँ। मैले हिजो के सिकाएको थियो कि सिम्पल केही होइन, हामीले बेसिक फिगर याद गर्नुपर्ने हुन्छ, ठिक छ नि। हो त टोटल ट्रायङ्गल पहिले लेखिदिउँ कति, यो 3, यो 3 र यो 8, 3 प्लस 3 प्लस 8, ठिक छ। ल अब जोड्दै गर्नुहोस्, अब यसलाई यससँग मिच्नुहोस्, ओके बाबा। ल यसलाई एउटा, जब यसलाई यससँग जोड्यो भने यो एउटा, र यहाँदेखि यहाँसम्म जोड्दाखेरि दुईटा, भने दुईटा यसमा एड गर्नुहोस्। त्यस्तै अब यो वाला जुन छ नि, यो वाला भाग यससँग जोड्दाखेरि यो एउटा, यो वाला एउटा, फेरि यहाँदेखि यहाँसम्म यो फेरि यो दुईटा, भने दुईटा यहाँबाट पनि आयो, ठिक छ। अब हेर्नुहोस्, यो जुन छ यो वाला भाग यसलाई जोड्नुहोस् त, यहाँदेखि एउटा यहाँबाट आयो एउटा, हो। त्यस्तै यहाँबाट हेर्नुहोस् यो वाला दुईटा, यो हेर्नुहोस्। अब अरू कतै बन्दैछ है, यहाँ यसलाई यससँग जोडियो, यसलाई यहाँसम्म जोडियो, यसलाई यससँग जोडियो, यसलाई यहाँसम्म जोडियो, ठिक छ। अब यसलाई यहाँसम्म जोडियो, यसलाई यहाँसम्म जोडियो, एकदम पुरै हाम्रो काम फिनिस भइसकेको छ। भने कतिवटा आयो, 3 3 6, 6 8 14, 14 6 20, यसको सही एन्सर के आयो 20 आयो, ठिक छ। ल भने अब यसलाई हेरौँ, अलिक टाइम लाग्छ किनकि अहिले एकदम सुरु अवस्थामा हुनुहुन्छ तपाईँहरू, टेन्सन नलिनुहोस्, आरामले गर्नुहोस् यसलाई। रमेश यादवजी हुन्छ, अहिले तपाईँ हेर्नुहोस्, जुन दिन जन्मिनु भयो त्यही दिन तपाईँ दौड्दै हुनुहुन्छ, त्यही दिनदेखि होइन, टेन्सन नलिनुहोस् के मतलब ए मैले त मिस्टेक एन्सर होइन, मैले प्रयास त गरेँ नि, तपाईँले त प्रयास त गर्नुभयो नि, 3-4वटा बढी नै भयो भने के भयो, गर्दा गर्दै आइहाल्छ। हिजो सुरुमा के हुन्थ्यो सिम्पल, मैले के भन्यो, म हिजैदेखि के सिकाइरहेको छु, यो च्याप्टरमा बेसिक फिगर याद गर्न प्रयास गर्नुहोस्। सिम्पल, यसमा यसलाई छोपिदिनुहोस् त, यसलाई छोपिदिनुहोस् र यसलाई छोपिदिनुहोस्, यो दुवैले छोपिदिनुहोस् त, केही याद आयो? यही वाला चित्रमा छ यसरी, ठिक छ, यसरी यसलाई उल्टाएर हेर्नुहोस् त, त्यही त छ, यसलाई छोप्नुहोस् त, यसलाई छोपिदिनु, केही याद आयो? एकदम याद आयो। 1 र 2, यसरी 1 2, यही वाला उल्टो छ यहाँ, भने के गर्नु छ हामीलाई, Total triangle equal to n को क्युब। यस्तोलाई हामीले कसरी निकाल्छौँ? एन को क्युब भने एन कति छ यसमा? 2, भने 2 को क्युब कति भइहाल्छ? 8, भने यसले दियो 8, ठिक छ। अब यो टुक्रालाई यो हेर्नुहोस्, यो टुक्रालाई हेर्नुहोस् त, यसले कतिवटा दिइदिन्छ? यसले 3 दिइदिन्छ, भने यसले पनि कति दिइदिन्छ? एकदम 3 दिइदिन्छ। याद छ नि यो वाला, दुई टुक्रामा बिचमा छ भने 1 2, भने 1 2 जोडिएर 3, ठिक छ। ल भने यसलाई यता हामी काउन्ट गर्यो, यसलाई यता काउन्ट गर्यो, यसलाई यताबाट काउन्ट गर्यो, ठिक छ। अब यसलाई अलिक त्यो पत्ता। ल अब टाइम आयो के? जोड्ने टाइम आयो। अब हामीले के गर्छौँ यसमा? जोड्ने काम गर्छौँ, ठिक छ नि। ल भने हेर्नुहोस्, एउटा मैले के भनेको थियो, अब सँगसँगै भन्नुहोस् तपाईँहरू नयाँ साथीहरू, तपाईँ म सँगसँगै भन्नुहोस्, एउटा, ठिक छ, एउटा। अब यहाँदेखि यहाँसम्म दुईटा, ठिक छ। टोटल ट्रायङ्गल यो कति भइसकेको छ? 3 3 प्लस 8, 3 प्लस 3 प्लस 8, ठिक छ। अहिले हामीले निकाल्यो एउटा र यहाँसम्म दुईटा हो। त्यस्तै अब यहाँबाट हेर्नुहोस्, ठिक छ, एउटा र यहाँदेखि यहाँसम्म दुईटा, ठिक छ। ल अब अर्को कलर कलर कलर, यो वाला काउन्ट भयो र यहाँसम्म काउन्ट भयो, यो वाला काउन्ट भयो र यहाँसम्म काउन्ट भयो, ठिक छ। ल अब यो हेर्नुहोस्, एउटा, यो पनि आयो एउटा। अब हेर्नुहोस्, यो हेर्नुहोस्, यो वाला एउटा, यो वाला हो, त्यस्तै यो हेर्नुहोस् दुईटा, कति पुग्यो? 3 6, 6 8 14, 14 4 18, 18 3 21 वटा। लेकिन अरू पनि बनिरहेको छ, एकदम बनिरहेको छ, एकदम बनिरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो वाला, यो यहाँदेखि यो वाला पुरै एउटा, यो हेर्नुहोस्, यो एउटा, त्यस्तै यहाँदेखि यहाँ हेर्नुहोस् दुईटा, यो वाला भने यो दुई एड गर्छौँ भने कति आयो हाम्रो? 23 एन्सर। भने यहाँ जतिजनाले पनि 23 एन्सर दिनुभएको छ, एकदमै सही एन्सर छ। अब आयो नम्बर अफ लाइन बराबर नभएको खण्डमा के गर्ने? टाइप 2 क्वेसन नै छ यो, टाइप 2 को लेभल 2 आयो, ठिक छ, टाइप 2 को लेभल 2 आयो। लेभल 1 मा के हेऱ्यो हामीले? नम्बर अफ लाइन बराबर थियो त्यति बेला। अब के छ कि नम्बर अफ लाइन अनइक्वल, मतलब बराबर छैन। यसपालि अब नम्बर अफ लाइन बराबर छैन। अब के गर्ने? हेर्नुहोस्, अब एकदम सुरुबाट सुरु भयो, ठिक छ। अब पछाडिको बिर्सिहाल्नु, ठिक छ। अब नयाँ कुरा आयो, एकदम नयाँ कुरा, ठिक छ नि, यहाँबाट एकदम नयाँ कुरा हेर्नुहोस्। यो कुनाबाट कतिवटा निस्किरहेको छ? दुईवटा रेखा निस्किरहेको छ। यो कुनाबाट कतिवटा निस्किरहेको छ? एउटा रेखा निस्किरहेको छ, मतलब यसपालि बराबर छैन भने हेर्नुहोस् यति बेला के गर्ने? सिम्पल, यताबाट खण्ड काउन्ट गर्ने, उताबाट पनि खण्ड काउन्ट गर्ने, 1 2 3, यहाँबाट 1 र 2। भने कसरी गर्ने? टोटल ट्रायङ्गल इक्वल टु यो जुन छ यताबाट 3वटा खण्ड छ भने 3, उताबाट कति छ? 2, र 3 र 2 जोड्दाखेरि कति आउँछ? 5, ठिक छ। भने इन्टु 5 र टोटलमा के डिभाइड गरिदिने? 2ले, ठिक छ। ल भने यो 2ले यो 2 मर्छ, बच्यो के? 5 अनि 3, त 5 3 आइए 15, ठिक छ। ल अब यसलाई पनि हेराइदिनुहोस्, ठिक छ। अब यसमा हेर्नुहोस् त, एउटा कुनाबाट कतिवटा? 1 2 3वटा, ठिक छ। अर्को कुनाबाट कति निस्किएको आएको छ? एउटा मात्र, ठिक छ। हो भन्ने नम्बर अफ लाइन के यति बेला बराबर निस्केको छ? छैन। भने फेरि के गर्ने? सिम्पल, यताबाट कति गर्ने? 1 2 3 4, फेरि आउनुहोस् 1 2, खण्ड काउन्ट गर्ने हामीले। अब सिम्पल 4 इन्टु यहाँबाट 2 र 4 2 जोड्दा कति आइहाल्छ? 6, भने इन्टु 6 र टोटलमा के डिभाइड गर्ने? 2ले। भने 2ले 2 मर्छ र 6 चौका 24 भइहाल्छ। भन्नुहोस् आयो, कमेन्टमा भन्नुहोस् आयो कि आएन? अरे मेरो प्यारो साथीहरू र भाइ बहिनीहरू भन्नुहोस् न, आयो आयो किन आएन? कमेन्ट गर्नुहोस् त, आयो कि आएन? आएन भने म एकपल्ट फेरि बुझाइदिन्छु। आएन भने डाइरेक्ट भन्नुहोस् न कि आएन सर, आयो भने भन्नुहोस् न आयो। ल भने आयो भने अगाडि बढाउँ, ठिक छ। भने यो तपाईँहरू ट्राई गर्नुहोस्, यो ट्राई गर्नुहोस् तपाईँहरू। ल यसमा हेर्नुहोस् त, एउटा दुईवटा, र यो कुनाबाट एउटा दुईटा तीनवटा। भने यसपालि के छ? नम्बर अफ लाइन बराबर छैन भने के गर्छौँ हामीहरू? 1 2 3 4 यहाँबाट गर्ने, अब यताबाट काउन्ट गर्ने 1 2 3 भने total triangle equal to 4 गुणा माथिबाट 3 र 4 र 3 जोड्दा कति आइहाल्छ? 4 3 कति भइहाल्छ? 7। फाला फर अ रिजन। ल भने इन्टु 7 र भाग के गर्नुपर्छ हामीलाई? 2ले, भने 2ले 4 काट्दा 2 भने 2 3 6 6 7 42। एकदम सही एन्सर दिनु भएको छ एकदम। हेर्नुहोस् 1 2 3, फेरि यहाँबाट हेर्नुहोस् 1 2 3 4। यो किन अप्लाई गरेँ? किनकि हेर्नुहोस् त यो कुनाबाट एउटा दुईटा तीनवटा र यो कुनाबाट हेर्नुहोस् त एउटा दुईटा मात्र, मतलब नम्बर अफ लाइन अनइक्वल छ, मतलब बराबर छैन। हो राजनजी एकदम बुझ्नुभयो, यसले मात्र ढल्काइदिएको छु, ठिक छ। ल भने के गर्ने? Total triangle equal to यहाँबाट छ 3, उताबाट छ 4 र 3 4 जोड्दा कति भइहाल्छ? 7 भने इन्टु 7 र भागा 2 भने 2ले 4 कट्दा 2, 3 दुना 6 र 6 7 42। हो म मात्र यसलाई ढल्काइदिएको थिएँ, ठिक छ। हो एकदम एकदम सही छ, सही छ राजनज्यू, साइलेन्टज्यू, एकदमै सबैजनाको ठिकै छ एकदम। यसलाई मात्र ढल्काइदिएको थिएँ। ल अब यसलाई गर्नुहोस्, म मात्र यसलाई गर्न 15 सेकेन्ड दिन्छु तपाईँलाई, 15 सेकेन्ड मात्र भयो। ल भने साथीहरू तथा मेरो प्यारो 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 भाइ बहिनीहरू, ल सिम्पल यहाँबाट कतिवटा यो कुनाबाट 1 2 3, यो कुनाबाट 1 2 3 4वटा, मतलब यसपालि नम्बर अफ लाइन फेरि बराबर छैन भने के गर्ने? 1 2 3 4 5, यहाँ 1 2 3 4 भने total triangle equal to 4 गुणा 5 र 4 प्लस 5 कति भइहाल्छ? 9 भने गुणा 9 र लास्टमा के भाग गर्नुपर्छ हामीले? भाग 2 भने 2 फेरि 4मा भाग गर्दाखेरि 2 भने 2 25 10, 10 9 90 भने यसको कति आइहाल्छ? 90 एन्सर आइहाल्छ। एकदम टाइप 1 मा के थियो? एउटैबाट मात्र निस्किरहेको थियो, जति पनि रेखा निस्किरहेको थियो एउटै कुनाबाट मात्र। टाइप 2 मा के भयो? यो कुना पनि र दोस्रो कुनाबाट पनि। अनि टाइप 3 मा के हुन्छ कि यो कुनाबाट पनि निस्कन्छ, यो कुनाबाट पनि निस्कन्छ र यो कुनाबाट निस्कन्छ। यही फिगर यो वाला छ भने टाइप 3 लाई स्वागत गरौँ, एकदम पुरै मनले यसलाई स्वागत गरौँ कि टाइप 3 ज्यू प्रणाम, ठिक छ। र टाइप 2 लाई हामीले गरिदियौँ राम राम, ठिक छ। एकछिन यससँग सम्बन्धित केही प्रश्नहरू सायद होला, टाइप 2 सँग सम्बन्धित प्रश्नहरू एकैछिन एकैछिन। ल पहिला अलिक PYQ गराइदिरहेको छु, ठिक छ, अलिक PYQ गराइदिरहेको छु। यो सेक्सन अफिसर 2075 को क्वेसन छ, ठिक छ, एकदम हलुवा प्रश्न छ, ठिक छ। यसलाई म तपाईँहरू गर्नुहोस् त, म यसलाई छोपिदिएँ, केही हेरियो? यो तपाईँले गर्नुहोस्, यो जुन म जसको माथि म आफ्नो हात राखेको छु त्यसलाई त्यो तपाईँ गर्नुहोस्। नहेर्नुहोस् कि यो अधिकृतको क्वेसन छ भनेर, तपाईँ मेरो स्टुडेन्ट हुनुहुन्छ। यसलाई छोपिदियो, केही हेरियो? अच्छा ल अब यसलाई छोपिदियो, केही हेरियो? अब दुवैले जोडेर निस्काउनुहोस् तपाईँ, नाइट गर्नै पर्छ, यो तपाईँलाई गर्नै पर्छ। राइट रङ आन्सर गर्नुहोस्। रबिना कार्कीज्यू एकदम स्वागत छ, जुममा आउनुभयो, एकदम स्वागत छ। यसलाई एन्सरमा पनि गरिदिनुहोस्। मैले के सिकाएको छु हिजैबाट म बताइरहेको छु के कि सिम्पल के गर्नुहोस्, छोप्नुहोस् पहिला अनि बेसिक फिगर हेर्न प्रयास गर्नुहोस्, ठिक छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यसलाई छोपेपछि कति आयो? 1 2 1 2 भने 1 2 जोडेर यो दिइदिन्छ 3, यो कति दिइदिन्छ? यसले दिइदिन्छ 3, ठिक छ। ल अब यसलाई छोप्नुहोस्। अब केही याद आयो यो बेला? यो टाइप 2 छ, यो टाइप 2 छ, यो कुनाबाट पनि आएको छ र यो कुनाबाट आएको छ, यो कुनाबाट पनि एउटा, यो कुनाबाट एउटा, मतलब नम्बर अफ लाइन बराबर छ। भन्न बराबर भएको बेला के गर्छौँ हामीले? 1 2 भने n को पावर क्युब भने 2 को पावर क्युब, 2 को पावर क्युब कति आइन्छ? 8। त यसले दियो 8 र यसले दियो 3। अब हेर्नुहोस् मिलेर केही दिइरहेको छ, यो एउटा, ल जोड्ने भन्नुहोस् त, यो दुईटा भने एड भयो दुईटा, भने 8 3 11 11 2 13। एकदम सही, एकदम सही धनी रामजी, एकदम सही साइलेन्टज्यू। अब यो छ सहायक यो लेभल 4 को क्वेसन 2079, यो लेटेस्ट क्वेसन छ यो, ठिक छ। त यो क्वेसनलाई तपाईँ कसरी गर्नुहोस्, म यसलाई एकछिन म गर्ने यसलाई तरिका सिकाइदिइरहेको छु। यसलाई यो वाला लाइनलाई एकछिन बिर्स्नुहोस् अनि हेर्नुहोस् त कसरी यो कसरी छ। 1 2 र यहाँबाट यो म अलिक केही बेरको लागि यो काटिदिनुहोस् पहिले, यो गर्नुहोस् त यसले कति दिइदिन्छ। यसलाई निस्काएपछि नि तपाईँ हेर्नु होला यो आयो, अब यसले कतिवटा दिन्छ, त्यसपछि यो रेखा आएपछि कतिवटा बन्छ त्यो एड गर्नु होला, ठिक छ। एकदम सिम्पल छ यो 2079 को लेटेस्ट क्वेसन छ यो, सहायक लेभल 4 मा सोधिएको थियो यो 2079। यो जुन पुरै चित्रबाट छ नि यो यसलाई मैले हटाइदिएँ, ठिक छ, यसलाई हटाइदिएँ म। त के भइरहेको छ यहाँ, यहाँबाट यो कुनाबाट एउटा रेखा र यो कुनाबाट दुईटा रेखा, मतलब यसपालि नम्बर अफ लाइन बराबर छैन भने के गर्छौँ हामीले यति बेला सिम्पल 1 2 3 र यहाँबाट 1 2 भने 3 गुणा यो 2 र 3 2 जोडेपछि 5 र लास्टमा के गर्छौँ भने भागा 2, 2ले 2 कट्छ भने 5 चाहिए 15। त यसले त दियो 15। अब यसमा नयाँ के आएको छ, यो वाला रेखा, यो वाला रेखा नयाँ आएको छ, ठिक छ। त यसको आउनाले के भयो, नयाँ के भयो? तब हेर्नुहोस् यो रेखाले आउँदा एउटा, दुईटा र तीनवटा, त यो त तीनवटा यहाँ आयो र यही रेखाले आउनाले माथितर्फ कति कस्तो फिगर बनिरहेको छ, यस्तो फिगर बनिरहेको छ, यो वाला फिगर बनिरहेको छ। भने के गर्छौँ हामीले यसमा 1 2 3 र 1 2 3 3 3 6, त यसले कति दिइदिन्छ 6 भने एड गरिदिन्छौँ हामीले 6, ठिक छ। भने पुरै यसको एन्सर कति आयो, 15 3 18, 18 6 24, अनि यो एन्सर भइहाल्छ 24 और 24 और लेस देन एकछिन 24 और लेस देन 24 या मोर देन 24 लेख्नुपर्ने छ, एकछिन सरी यहाँ अलि मिस्टेक लेखाएको छ, 24 और मोर देन 24 और मोर देन 24। अब बुझ्नुभयो, यो मात्र हटाइदियो भने के हेरिँदैछ, माथिबाट दुईटा तलबाट एउटा, ठिक छ। अनि यो के छ, टाइप 2 को लेभल 2 छ, ठिक छ नि। यहाँबाट एउटा र यहाँबाट दुईटा भने सिम्पल यो नम्बर अफ लाइन बराबर छैन त 1 2 3 र 1 2 भने कसरी निस्काउँछ यसले हामीले 3 गुणा यो 2 3 2 जोडिएर 5 भागा 2 भने 2ले 2 क्यान्सल, 5 दिए 15, त यसले त दिदियो 15। अब यसैमा म एड गरिदिएँ यो वाला, यही वाला एड गरिएको छ यसमा, त्यसको आउनाले कतिवटा बनिरहेको छ चित्र त सिम्पल यो हेर्नुहोस् त, यो एउटा, यो दुईटा र यो तीनवटा। हेर्नुहोस् यहाँ हेराउँदैछु, एउटा, दुईटा र यो तीनवटा, त 15मा 3 एड गरिदिनुहोस्, ठिक छ। अब हेर्नुहोस् यही लाइन आउनाले, यो वाला लाइन आउनाले माथितर्फ यो चित्र बन्यो, यो वाला, यो चित्रको मैले सिकाएको थिएँ नि हिजो के 1 + 2 + 3, मतलब 1 2 तीनवटा खण्ड छ भने 1 + 2 अनि +3 भने 3 3 6 भने एड गरिदिनुहोस् 6 भने 15 3 18 6 24 भने यसको सही एन्सर के हो। अब त आयो होला, यो त सायद टाइप 2 को छ कि यो टाइप 3 को छ। ल अब टाइप 3 मा आइहाल्यो, एकदम यो वाला छ नि सिम्पलै छ, यहाँबाट एउटा, यहाँबाट पनि एउटा र यहाँबाट पनि एउटा, यो टाइप 3 क्वेसन आयो, ठिक छ। त मैले के सिकाएको छु, सिम्पल बेसिक फिगर हेर्न प्रयास गर्नुहोस्। ल हेर्नुहोस् त यो वाला आयो, यो हेर्नुभयो, यसलाई दियो 3। हेर्नुहोस् यो वाला चित्र छ नि एकदम सबभन्दा मतलब यादै हुनु पर्यो, ठिक छ। यो सिम्पल यो 1 2 यो जोडिएर कति भइहाल्छ, 1 + 2 = 3, ठिक छ। त यस्तो फिगर यो वाला यादै हुनु पर्यो, ठिक छ। ल भने 3 यसले दियो पनि 3, फेरि यस्तै यहाँ पनि बनिरहेको छ भने यसले पनि दियो 3 भने total triangle is equal to 3 + 3 + 3। अब के गर्नुहोस्, यसलाई यता टुक्रियायो, यसलाई यता टुक्रियायो र यसलाई यता टुक्रियायो। अब जोड्न सुरु गर्नुहोस्, ठिक छ। ल अब जोड्न सुरु गर्नुहोस्, कुनले रातो रातो के यो, ठिक छ। ल अब हेर्नुहोस् यो बेसलाई लिएर अब जोड्न सुरु गर्नुहोस्, ठिक छ। अब हेर्नुहोस् यो पुरै जुन चित्र थियो नि यो वाला यसमा यसलाई जोडिदिनुहोस् भने एउटा, यो हेर्नुहोस्, यो एउटा, हेर्नुहोस् यहाँ दुईटा, ठिक छ। ल त यो दुईटा एड गरिदियो, ठिक छ। अब यसलाई बेस मान्नुहोस्, अब यसलाई बेस बनाउनुहोस्, यसलाई, अब यसलाई बेस मान्यो हामीले यताबाट। अब यसरी यहाँबाट हेर्नुहोस्, यो एउटा हेर्नुहोस्, यो जुन तिनवटा दियो नि त्यसमा यो बल मात्र एड गर्यो भने एउटा, यो दुईटा, यो बेसबाट यो एउटा र यो दुईटा, ठिक छ। हो, अब त्यस्तै अरू कसलाई माने लिहालौँ, यसलाई बेस मानौँ। अब यसलाई बेस मान्नुहोस्, एउटा र यो दुईटा, हेर्नु यो भने एड यो दुई। अब सबको जोडिएर, यो सबै जोडिएर यो एउटा, यो वाला एउटा सबभन्दा ठुलो भने 3 3 9, 9 6 15, 15 1 16। भने यो चित्रलाई म पर्सनली तपाईँहरूसँग म भन्छु, यो वाला चित्रलाई यादै राख्नु होला कि यसमा कतिवटा हुन्छ, 16वटा हुन्छ, ठिक छ। टाइप 3 को यो वाला एउटा यो धेरै इम्पोर्टेन्ट क्वेसन छ, ठिक छ। यसलाई यादै राख्नु होला कि यसमा 16वटा हुन्छ, ठिक छ। ल अब हेर्नुहोस् त तपाईँ, योमा के छ, एउटा सोझो वाइ बनिरहेछ यसमा र एउटा उल्टो वाइ बनिरहेछ। एकछिन अर्को पनि कलर लिएर एउटा उल्टो वाइ बनिरहेछ, हेरियो हो। अब यसमा अरू जुन क्वेसन बन्छ नि, यो दुवै वाइको खेल छ मात्र, बाँकी सबै भइहाल्छ। 5-6 वटा क्वेसन एकैछिनमा। ल यहाँ हेर्नु, यो टाइप 3 कै बेपत्ता भएको वाला छ, ठिक छ। यी सहायक महिला निरीक्षक 2079, यो लेटेस्ट क्वेसन छ यो वाला, यो एकदमै लेटेस्ट क्वेसन छ यो वाला। हेर्नुहोस् त, यसमा यदि यो भएको भयो भने अहिले जुन 16वटा वाला गरायो त्यही त बन्यो नि, यहाँबाट एउटा, यहाँबाट पनि एउटा, यहाँबाट एउटा, तर यहाँबाट यो जुन आर्म छ नि, यो वाला आर्म यहाँ छैन, यसमा यहाँ यो छैन, ठिक छ। त अब यसलाई फेरि कसरी काउन्ट गर्ने, त्यस्तै काउन्ट गर्ने होइन, त्यसरी काउन्ट गर्ने। हामीलाई याद छ कि यदि यो यस्तो भएको भए यसले कति दिइदिन्थ्यो, 16, ठिक छ। तर यसमा अहिले छैन भने कसरी गर्ने, हेर्ने कि सोझोवाला वाइ छ, सोझोवाला वाइको आर्म यो अथवा यो अथवा यो, यो तिनीमध्ये कुन डिलिटेड छ। हेर्नुहोस् त, यति बेला सोझोवाला वाइबाट डिलिटेड छ, सोझोवाला वाइबाट यो वाला पोर्सन रिलेटेड छ यो वाला, भने सोझोवाला वाइको यो अथवा यो अथवा यो, यो तिनैमध्ये कुनै पनि आर्म डिलिट हुन्छ नि भने सिम्पल के गर्ने, -4 गरिदिने, भने -4 भने 16बाट 4 घट्यो 12। अब त्यस्तै यहाँ हेर्नुहोस्, यहाँ यो डिलिटेड छ, यो कसको कुनबाट, सोझो वाइ कि उल्टो वाइ, यो सुल्टो वाइ कि उल्टो वाइबाट, मास्टर यो त सुल्टो वाइबाट गायब छ हो। त सुल्टो वाइबाट बेपत्ता छ भने हामीले के गर्छौँ, सुल्टो वाइबाट बेपत्ता भएको बेलामा हामीले -4 गर्छौँ भने यो पुरै यदि यो भएको भए कति दिन्थ्यो त मास्टर 16 दिइदिन्थ्यो। एउटा आर्म बेपत्ता छ भने -4 भने 16बाट 4 घट्यो भने ओ सरी यहाँ 12, ठिक छ। यसमा पनि त्यस्तै भइरहेको छ, हेर्नुहोस् त, यही वाला बेपत्ता छ, ठिक, यो वाला बेपत्ता छ। अब हेर्नुहोस् त, यो कुन वाला वाइको आर्म बेपत्ता छ र मास्टर यो सोझो वाइको आर्म यो वाला बेपत्ता छ भने सोझो वाइको बेला कति गर्ने, -4 गर्ने भने 16 - 4 = 12 हो। त्यसैले मैले याद गर्नलाई यो भनिदिएँ कि यो वाला फिगर याद गर्नु होला कि यसमा 16वटा हुन्छ, या त यो गायब गरिदिन्छ अथवा यो गायब गरिदिन्छ अथवा यो गायब गरिदिन्छ। त यो वाइको छ, सोझो वाइको भने -4। अब यो गर्नुहोस् उल्टो वाइको छ, उल्टो वाइमा हेर्नुहोस्, उडी बाबा, ल यहाँ हेर्नुहोस्, अब यो बेपत्ता छ यस वाइको, हेर्नुहोस् त, यो त सोझो वाइ त छँदैछ यसमा, सोझो वाइको आर्म डिलिट छैन भने त्यसमा यो -4 गर्नुपर्ने अवस्था छैन। यसमा उल्टो वाइवाला बेपत्ता लागिरहेछ, हेर्नुहोस् त, हो यहाँ हेर्नुहोस्, यो उल्टो वाइको आर्म एउटा बेपत्ता छ भने के गर्छौँ हामी उल्टो वाइको बेलामा -6, ठिक छ, भने 16 - 6 भने आइहाल्छ 10। यसमा पनि उस्तै छ, यो वाला हेर्नुहोस् त, कसको बेपत्ता छ? यो हेर्नुहोस् त, सुल्टो वाइ एकदम छ भने सुल्टो -4 त गर्नुपर्ने अवस्था छैन, पक्कै यसमा उल्टो वाइबाट गायब छ। हेर्नुहोस् त, यो उल्टो वाइबाट गायब छ भने उल्टो वाइको बेलामा के गर्ने? -6। उल्टो वाइको कुनै यो बेपत्ता होस् अथवा यो बेपत्ता होस् अथवा यो बेपत्ता होस्, त्यो तिनै मध्ये कुनै एउटा बेपत्ता भएको बेलामा के गर्छौँ हामीले? 16 - 6 = 10। ठिक छ। ल अब यो हेर्नुहोस्, फेरि यो कुनको बेपत्ता छ त मास्टर? यो फेरि उल्टो वाइको बेपत्ता छ भने उल्टो वाइको बेपत्ता भएको बेलामा 16 - 6 = 10। ठिक छ नि? हो, त्यसैले मैले भने कि त्यो वाला याद राख्नु होला। ठिक छ नि? ल ल अब यो एउटा क्वेसन आयो, ठिक छ, धेरै दामी क्वेसन छ यो, तपाईँ गर्नुहोस् त, गर्न चाहनुहुन्छ कि म गराइदिउँ? ल यो म गराइदिइरहेको छु, ठिक छ, म नै गराइदिइरहेको छु। हेर्नुहोस् त, यो वालालाई हेर्नुहोस्, यही फिगर जुन छ नि यो वाला हो, यही फिगर उल्टो गरिदिएको छ, यहाँ उल्टो गरिदिएको छ, ठिक छ। मात्र यो वाला आर्म बेपत्ता छ त कसको बेपत्ता छ? सुल्टो वाइको कि उल्टो वाइको? त मास्टर यो एकदमै सुल्टो वाइको एउटा आर्म डिलिट छ भने के गर्छौँ हामीले यस्तो बेलामा? 16 - 4 भनेको कति आयो? 12। त यसले त दिदियो 12, यसले त दिदियो, यतिले दिदियो 12, ठिक छ। अब यो बेला हेर्नुहोस्, मैले के सिकाएको छु, यहीँ गर्नै छ, यसले दिदिन्छ 3, ठिक छ। यो त एउटा सिङ्गल छ, यो बेचारा रन्डवा छ, ठिक छ, यसको कोही जोडी भेटेको छैन ए, ठिक छ। जुन सिङ्गल छ यसले एबिसिडीले हामीले जनाइदिनु भने टोटल ट्रायङ्गल इक्वल टु यसले 12 दियो, यसले 3 दियो र यो सिङ्गलवालाले 1 दियो, ठिक छ। अब सबलाई जोड्न सुरु गरौँ, अब जोड्न सुरु गरौँ। लाल यहाँ आयो है मेरो लाल एउटा, हेर्नुहोस् यो जुन छ नि यो वाला, अब यसलाई जोड्न सुरु यससँग, यो एउटा, यहाँदेखि यहाँसम्म दुईटा भने यो दुईटा, ठिक छ। ल अब यो यहाँबाट यहाँसम्म जोडियो, ठिक छ नि, हो। अब त्यस्तै हेर्नुहोस्, अब यो यहाँबाट यो एउटा, यो वाला हेर्नुहोस्, यो एउटा र यहाँदेखि अब उतासम्म लग्नुहोस् दुईटा, हेरियो ल भने दुईटा यहाँबाट आयो, ठिक छ। ल अब हेर्नुहोस्, अब यसले यससँग जोडियो, यसलाई यहाँसम्म जोडियो, ठिक छ नि। ल अब हेर्नुहोस्, एउटा अरू यो वाला बनिएको छ, एकदम ठुलो वाला बनिएको छ, यो एले यससँग जोड्नुहोस्, यो जुन ए वाला छ नि यहाँ जोडिदिनुहोस् यसलाई। यो हेर्नुहोस्, यो ए को जुन पोर्सन थियो नि यहाँ जोडिदिनुहोस्, एउटा यो पनि दिइरहेको छ भने एउटा यो पनि दियो, ठिक छ। ल अरू कतै बनिएको छ, यसलाई जोडियो, यहाँसम्म जोडियो, यसलाई जोडियो, यहाँसम्म जोडियो, यसलाई यससँग जोडियो, अरू कतै, अरू कतै, अरू कतै छैन भने 12 3 15, 15 3 18, 18 3 21 भने 21 is the answer, ठिक छ। ल भइसकेछ। ल अब यसलाई गर्नु पर्यो, इन्सपेक्टर 2079 को क्वेसन छ, ठिक छ। हेर्नुहोस् यसलाई एकदम सिम्पल तरिका, एकदम मलाई जुन छ नि मलाई मारेर यसलाई सिकाइरहेको छु, ठिक छ। हेर्नुहोस् यसबाट यो वाला फिगर याद गर्नुहोस्, यसलाई म यहाँबाट यो डिलिट गरिदिएँ, यसलाई यो डिलिट गरिदिएँ र यहाँबाट यो तिनैलाई डिलिट गरिदिएँ भने हेर्नुहोस् त, यहाँबाट एउटा, यहाँबाट पनि एउटा र यहाँबाट पनि एउटा, यो वाला फिगर। यो फिगरलाई दिन्छ कति त मास्टर? यसले दिइदिन्छ 16 भने 16 दिइदियो, ठिक छ। ओके, अब यो सबै रेखालाई एक एक गरेर राख्दैछु अनि बनाउँदै गर्दैछु, ठिक छ। अब यो जुन रेखा मैले डिलिट गरेको छु त्यसलाई मैले ल्याएँ, ठिक छ, यहाँ ल्याएँ। तब यसको आउनाले कतिवटा दिइरहेको छ, यसको आउनाले यसमा कतिवटा एड भइरहेको छ ट्रायङ्गल भने जोड्नुहोस् त, भन्नुहोस् एउटा, दुईटा र यो मिलेर एउटा तिनवटा भने तिनवटा यो बन्यो। अब हेर्नुहोस् माथितर्फ बनिएको छ एउटा, दुईटा र एउटा अरू तिन, ठिक छ। ल त्यस्तै त्यस्तै अब यो लाइन यसलाई त डिलिट गरेको थियो, यसलाई ल्याइदियो मैले, यो वाला लाइन भने एउटा, हेर्नुहोस् यो एउटा, यो दुईटा र यो पुरै मिलेर तिनवटा यो आयो। फेरि त्यस्तै एउटा, यो दुईटा र यो मिलेर तीनवटा यो आयो। अब हेर्नुहोस्, अब यो रेखालाई मैले डिलिट गरेको थियो नि, अब यो वाला रेखालाई अब यो यसमा एड गरिदिनुहोस्, अर्को कलर, अर्को कलर, अर्को कलर, रेड, ठिक छ। अब यसलाई ल्याएँ, ठिक छ। अब हेर्नुहोस्, ओहो एउटा र दुईटा, ठिक छ। हो त्यस्तै यहाँ तीनवटा, ठिक छ। ल अब यहाँदेखि यहाँसम्म चारवटा, हेर्नुहोस् योबाट बनिरहेको छ चारवटा। यहाँ हेर्नुहोस्, यो हेर्नुहोस् पाँचवटा, यो पुरै मिलेर यो दिइदिन्छ छवटा। एकछिन म फेरि गरेँ, म फेरि भने यो रेखा हामीले ल्यायो, ठिक छ। ल एउटा, दुईटा, तीनवटा, ठिक छ। ल अब हेर्नुहोस् यहीँबाट यो बनेको छ एउटा, दुईटा र तीनवटा, ठिक छ। र यो रेखाले कति दियो? यो वाला रेखाले यो छवटा दियो, यो वाला छवटा दियो, 3 र 3 छवटा दियो। भने त्यस्तै यो पनि रेखा यहाँ ढल्काउँछ हामीले, यो वाला यहाँ ढल्काउँछ हामीले, एकैछिन कुनै अरू कुनै कलर, यो कुनै यो वाला एकदम सेम त्यस्तै दिइदिन्छ, एउटा, दुईटा, यो मिलेर तीनवटा, यस्तै यो चारवटा, यस्तै यो पाँचवटा, यस्तै यो छवटा, ठिक छ। भने छवटा यसले पनि दियो। भने यसरी हामी तिनैलाई ल्याइयो, यसमा फिगरमा ल्याइयो भनेको हेर्नुहोस् त कतिवटा भइसकेछ, 16, 16 6 22, 22 6 28, 28 6 34। भने यसको सही एन्सर के भयो? 34। यो इन्सपेक्टर 2079 को क्वेसन थियो, ठिक छ। ल अब टाइप 4 आयो, टाइप 4, ठिक छ। ल एकदम सिम्पल छ यो, एकदम सबभन्दा पनि सिम्पल छ यो वाला, एकदम सबभन्दा सिम्पल छ, ठिक छ। ल हेर्नुहोस्, ए मास्टर सब त सिम्पलै छ एकदम। के गर्ने? 1 2 3 4, चारवटा खण्ड भेटियो, 1 2 3 4, सिम्पल 4 गुणा 2 भयो 8। भने यसको एन्सर के भयो? हेरौँ 8। ल यो सिङ्गल सिङ्गल एउटा, यो दुईटा, यो तीनवटा, यो चारवटा, ठिक छ। अब हेर्नुहोस्, सबै सिङ्गल सिङ्गल काउन्ट गरिदिएँ मैले। अब हेर्नुहोस्, यो दुवैलाई जोड्नुहोस्, एउटा, फेरि यो दुवैलाई जोड्नुहोस्, दुईटा, फेरि यो दुवैलाई जोड्नुहोस्, तीनवटा, र फेरि यो दुवैलाई जोड्नुहोस्, चारवटा। भने 4 प्लस 4 के भयो? 8वटा। र मेरो प्रुफ पनि दियो, ठिक छ नि। ल तब यो सबै तपाईँ गर्नुहोस् त, यो सब तपाईँ नै गर्नुहुन्छ। अब कम्प्युटर महाशय एकदम धनीरामज्यू, करिश्माज्यू एकदम सही एन्सर दिनुभयो। बल्ल अब हेर्नुहोस्, बल्ल मलाई कमेन्ट हेर्न थाल्यो अनि मलाई मजा आउनु थाल्यो, ठिक छ। त्यति बेलादेखि त रमेश शर्माजी एकदम सही भन्नुभयो। ल 1 2 3 4 5 6 भने 6 गुणा 2 12, ठिक छ। फेरि हेर्नुहोस्, यो 1 2 3 4 5 6 7 8, 8 गुणा 16, ठिक छ। अब यसलाई हेर्नुहोस्, ठिक छ नि। अनि फिल गर्न प्रयास गर्नुहोस्, फिल गर्न हेर्नुहोस् त, 1 2 3 4 भने 4 दुना दिइदिन्छ 8। फेरि हेर्नुहोस्, 1 2 3 4 यसले पनि दिइदिन्छ 8, 1 2 3 4 यसले पनि दिइदिन्छ 8, ठिक छ। तिनैलाई टुक्रा टुक्रा गरेर मैले बेग्ला बेग्लै गरेँ। एकदम रविना कार्कीजी एकदम सही छ। यसले दियो 8, यसले दियो 8 र यसले दियो 8। अब यसलाई यससँग जोड्नुहोस्, एउटा र यो मिलेर दिन्छ दुईटा, भने 2 आयो, ठिक छ। अब यसलाई यससँग जोड्नुहोस्, एउटा हेरियो र एउटाहरू यो दुईवटा, ठिक छ। भने हेर्नुहोस् त कतिवटा आयो टोटल ट्रायङ्गल, 8 8 16, 16 8 24, 24 4 28। भनेपछि यसको सही एन्सर के भयो? 28 आयो। भन्नुहोस् आयो? आयो कि यो वालाले दिइदिन्छ 8वटा, त्यस्तै यसले पनि दिइदिन्छ 8वटा, यसले पनि दिइदिन्छ 8वटा, यसले पनि दिइदिन्छ 8वटा, ठिक छ। ल अब 8 चौको कति भइसक्यो? 32, सरी 32, ठिक छ। ल एकदम सानो सानो गरिदिरहेको छु, यसले 8, यसले 8, यसले 8, यसले 8। ओ भाइ धनीरामज्यू यति धनी नबन्नुहोस्, धेरै अगाडि भयो। यहाँ हेर्नुहोस्, हेर्नुहोस् सबजना यहाँ हेर्नुहोस्, 8 चौको 32 आइसक्यो। अब यसलाई यससँग जोड्नुहोस्, भन्नुहोस् एउटा, हेर्नुहोस् भन्नुहोस्, तपाईँ याद तब आउँछ तपाईँहरूलाई, बोल्नुहुन्छ नि भने मेरो वाइफाईसँग तपाईँको डिभाइस कनेक्ट भइहाल्छ। हेर्नुहोस् एउटा र दुईटा, ठिक छ। यसलाई यसलाई जोड्दाखेरि दुईटा बन्यो, ठिक छ, दुईटा। फेरि यसलाई यससँग जोड्नुहोस्, एउटा र दुईवटा, ठिक छ। ल त्यस्तै त्यस्तै हेर्नुहोस्, अब यसलाई यससँग जोड्नुहोस्। हो, यहीँ तक तपाईँहरू गर्न बिर्स्नु भएको छ। एउटा दुईटा, त्यस्तै यहाँ हेर्नुहोस्, यसलाई यससँग जोड्नुहोस्, एउटा र दुईटा भने दुई र दुई चार, फेरि यहाँबाट आयो, ठिक छ। अब हेर्नुहोस्, अब के भएको छ, कहाँसम्म पुग्यो हामीले? 32 र 8 40सम्म पुगिसक्यो। अब हेर्नुहोस्, जब जसले रमेश शर्माज्यू, आरोशज्यू अलिअलि मिस्टेक गर्नुभएको छ। अब हेर्नुहोस्, अब यो ठुलोवालालाई तपाईँले छोड्नु भएको छ। हेर्नुहोस्, अब सबलाई जोड्नुहोस्, दुई दुईवटालाई गरिदियो, यो दुई दुईवटालाई गर्यो, यो दुवैलाई गर्यो, यो दुवैलाई गर्यो। अब तिन तिनजनालाई गर्नुहोस्, 1 2 3, 1 2 3लाई गर्नुहोस्। हेर्नुहोस्, एउटा हो। अब हेर्नुहोस्, यो 1 2 3, यो तिनलाई गर्नुहोस्, 1 2 3लाई गर्नुहोस्, दुईटा, ठिक छ। अब फेरि 1 2 3 यसलाई गर्नुहोस्, तिनवटा, फेरि 1 2 3 यसलाई गर्नुहोस्, चारवटा। हेर्नुहोस् एकैछिन अलि हेर्नुहोस्, यो पहिला 1 2 3लाई गर्यो भने एउटा, ठिक छ। फेरि 1 2 3लाई गर्यो भने यो दुईटा, फेरि 1 2 3लाई गर्यो भने यो तिनवटा, र फेरि अब यो 1 2 3लाई गर्यो भने यो भन्यो चारवटा, भने यसमा एड गर्यो चारवटा, भने आयो कति? 44वटा आयो। ल अब यहाँ हो सर, हो सर, ल ठिक छ, पिलायो। अब हेर्नुहोस्, यत्रो ठुलो क्वेसन छ नि, एकदम भइहाल्छ, ठिक छ। ल अब यहाँ हेर्नुहोस्, यत्रो ठुलो क्वेसन छ, तर यसलाई के गर्ने, फेरि मनको आँखाले हेर्ने, ठिक छ, अलि भित्र मुटुले हेर्ने। ल हेर्नुहोस् त, यसलाई मैले छोपिदिएँ, यसलाई मैले छोपिदिएँ। अब पछिल्लो क्वेसन हेऱ्यो, यसभन्दा जस्ट पहिला गराएको क्वेसन हेरियो हो भने यसलाई छोपियो भने यसभन्दा पहिला गराएको क्वेसन हेरियो, ठिक छ नि। त्यसभन्दा पहिला कति आएको थियो? 44। भने सेम यस्तै 1 2 3 4वटा कोठा थियो यसभन्दा पहिलामा, यसभन्दा पहिलामा पनि 4वटा थियो, यसमा के छ? 4, यो 4 8, ठिक छ। हेर्नुहोस्, यसलाई म बेग्लै गरिदिइरहेको छु, ठिक छ। यसले कति दियो? 44। हेर्नुहोस् त, भर्खर त यो क्वेसन गराएको थियो नि, यो बेला 1 2 3 4वटा वाला त कति दियो? 44। त यो 4 1 2 3 4 मिलेर दिइदिन्छ 44, ठिक छ हो। अब हेर्नुहोस्, फेरि यो 1 2 3 4 यसले पनि दिइदिन्छ 44, ठिक छ। मैले यसलाई यता टुक्रा पार्यो, यसलाई यता टुक्रा पार्यो, 44 44 आइसक्यो। अब हेर्नुहोस्, हामीलाई मात्र अब यो दुवैले जोडेर कतिवटा दिन्छ नि त्यही काउन्ट गर्नुपर्ने छ, ठिक छ। ल भने टोटल कति आइसक्यो? टोटल ट्रायङ्गल 44, फेरि 44 उताले यसले दियो 44, उसले दियो 44। अब यो दुवैलाई जोड्नुहोस्, ठिक छ। ल धन्यामज्यू, ल ठिकै छ। अब यसलाई यसमा फोकस गर्नुहोस्। हेर्नुहोस् एउटा, हेर्नुहोस् यो दुवैलाई मात्र हामीले यो अब जोड्नु पर्ने छ, ठिक छ। यो सबलाई एउटा दुईटा, फेरि हेर्नुहोस् एउटा र यो दुईटा, भने चारवटा अरू एड भयो। ल त्यस्तै त्यस्तै हेर्नुहोस्, यो एउटा, यो दुईटा, यो एउटा र यो दुईटा, चारवटा एड गरियो, ठिक छ। ल अब अरू हेर्नुहोस्, अब हेर्नुहोस् यहाँदेखि हेर्नुहोस्, ठिक छ। ल यहाँदेखि यहाँसम्म हेर्नुहोस्, जति पोर्सन जुन छ यो यसको छ र यति मात्र पोर्सन यसको छ। हेर्नुहोस्
हजुर।
एउटा, त्यस्तै यहाँ हेर्नुहोस् दुईटा, ठिक। ल अब त्यस्तै यहाँबाट अब हेर्नुहोस् एउटा, हेर्नुहोस् अब हेर्नुहोस् यहाँबाट, हजुर ल यो दुईटा भने चारवटा यहाँबाट पनि आयो, ठिक छ। ल अब हेर्नुहोस् एकदम ठुलो वाला, हेर्नुहोस् एकदम ठुलो वाला, यो एकदम सबभन्दा ठुलो एउटा भने उल्टाबाट पनि एउटा भने दुईवटा यो आयो भने कति भइसक्यो हाम्रो 44 44 88 10 98 भइसकेको छ। अरू कति बनिरहेको छ हेर्नुहोस् त, यसलाई काउन्ट गरियो, यसलाई पनि काउन्ट गरियो। अब हेर्नुहोस् यसमा चारवटा अरू बन्दैछ, हेर्नुहोस् कालो एक कालो। ल हेर्नुहोस् यसमा यो बनिरहेको छ, हेर्नुहोस् त, हेर्नुहोस् यो बेला एउटा मतलब यति बेला भाग यसको छ र यतिवटा मात्र भाग यसको छ भने एउटा। अब त्यस्तै यहाँ हेर्नुहोस् दुईटा, हेरियो, अरे हेरियो, हेर्नुहोस् यति बेला पार्ट यसको छ र यति बेला पार्ट यसको छ, अब दुईटा। त्यस्तै यहाँ हेर्नुहोस् तिनवटा र यो वाला एउटा चारवटा, यो हेर्नुहोस् भने एड चारवटा, यसको सही एन्सर हुन्छ 102वटा। यसलाई एउटा गराइदिरहेको छु, ठिक छ। यसलाई अब यहाँबाट भोलि गराउ, यसलाई अलिक गराइदिरहेको छु, ठिक छ। ल यसलाई एक पहिले तपाईँहरू ट्राई गर्नुहोस्, यसलाई पहिले ट्राई गर्नुहोस् त, यसलाई यो लास्ट क्वेसन छ, यसलाई ट्राई गर्नुहोस् त, टाइम धेरै भयो। मेरो प्यारो साथीहरू तथा भाइ बहिनीहरू, यसलाई ट्राई गर्नुहोस्। 1 2 3 4 मतलब दिइदिन्छ 8वटा, फेरि 1 2 3 4 यसले पनि दिइदिन्छ 8वटा, 1 2 3 4 यसले दिन्छ 8वटा, 1 2 3 4 4 2 8, यसले 8 यसले 8 यसले 8, सबैले दियो 8 8 8 चौके 32, टोटल ट्रायङ्गल कति आयो 32। अब हेर्नुहोस्, अब जोड्नुहुन्न, जोड्नुहुन्न, यो हेर्नुहोस् यसलाई र यसलाई जोड्नुहोस् एउटा, यहाँ हेर्नुहोस् दुईटा, यसमा दुई एड गर्नुहोस्, ठिक छ। फेरि अब यसलाई यसलाई जोड्नुहोस्, एउटा दुईटा, ठिक छ। त्यस्तै फेरि यसलाई र यसलाई जोड्नुहोस्, एउटा र दुईटा, ठिक छ। अब हेर्नुहोस् यो यही एउटा मिस्टेक गर्नुभएको छ तपाईँहरूले, के यो हेर्नुहोस् 1 2 3 1 2 3 मिलेर पनि एउटा यो वाला बनाउँछ, यो वाला बनाउँछ, यो हेर्नुहोस् एउटा यो वाला बनाउँछ, अनि यसै यो एउटा तपाईँ छोड्नुहुन्छ, मलाई थाहा थियो, त्यसैले मैले यो क्वेसन गराइदियो, ठिक छ। भने 32 4 36 36 3 39, एकदम सही एन्सर गर्नुभएको छ, नत्र तपाईँ एक वर्षसम्म चटनी खान सक्नुहुन्न, ठिक छ। ल भने आज क्लासलाई यति नै रहन दिनुहोस्।